आउनुहोस्, आज हामी उत्पत्ति 2 अध्यायलाई पाठ गरौँ र केही चर्चा गरौँ। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा शाखा भएको थियो। पहिलो नदीको नाम पिसोन हो। यो त्यही नदी हो जुन हविलाको समस्त मुलुकमा बग्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र अनिक्सहरू छन्। दोस्रो नदीको नाम गिहोन हो। कुशको समस्त देशमा बग्ने नदी यही हो। तेस्रो नदीको नाम टाइग्रिस हो। यो असुरको पूर्वतिर बग्छ र चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर खराब र असलको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वनपशु र आकाशका सबै पक्षीलाई भूमिबाटै बनाएर मानिसले तिनीहरूको के के नाम राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो र मानिसले हरेक प्राणीलाई जे जे नाम दिए त्यही नै त्यसको नाम भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाम राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। आउनुहोस् हामी उत्पत्ति 2 अध्यायको चर्चा गरौँ। तल बुक अफ जेनेसिसको उत्पत्ति 2 अध्यायलाई अध्ययन गर्न सजिलो हुने गरी मुख्य शीर्षक पद हिब्रू ग्रिक छुट्याई राखिएको छ। अङ्ग्रेजी र नेपालीको अर्थसहित प्रस्तुत गरिएको छ। पद, शीर्षक, हिब्रू, ग्रिक, इङ्ग्लिस, नेपाली अर्थ। उत्पत्ति 2 अध्याय 1-3 मा हामीले हेऱ्यौँ भने सृष्टिको पूर्णता र विश्रामको विषयमा लेखिएको छ, जसलाई हामी शनिबार अर्थात् सबाथ भनेर भन्दछौँ। परमेश्वरले विश्राम गर्नुभयो, सृष्टि पुरा भयो, अर्थात् सृष्टि गर्ने काम सिद्ध्याएर रेस्ट गर्नुभयो, विश्राम गर्नुभयो। 2 अध्यायको 4-6 सृष्टिको विस्तृत विवरण। टोलेडोट, बिब्लोस, जेनेसियस, जेनेरेसन्स एकाउन्ट, सृष्टिको इतिहास वा विवरण। 2:7 पद। मानिसको सृष्टि, आदम, आदम, म्यान, आदम, एडम, माटोबाट बनाएको मान्छे। 2:7। जीवनको सासलाई यहाँ के भन्नेछ भने निस्मात, हिब्रूमा निस्मात चेइम, अनि अङ्ग्रेजीमा चाहिँ ब्रेथ अफ लाइफ। यसलाई परमेश्वरले जीवनको श्वास फुक्नुभयो भनेर नेपालीमा हामीले बुझ्नुपर्छ। परमेश्वरले जीवनको सास फुकिदिनु भयो, जसलाई हामी आत्मा पनि, जीवनको श्वासलाई आत्मा भन्छौँ। 2:8-14 अदनको अर्थात् एदेनको बगैँचा, हिब्रूमा एदेन अनि अरूमा एदेन, एदेम, जसलाई हामी भन्छौँ सुख, आनन्द वा रमाइलो स्थान, बहुत परमेश्वरले बनाउनु भएको सुन्दर ठाउँ। जीवनको रुख, ट्री अफ लाइफ, जीवनको रुख। हाम्रो च्यानलको नाम पनि हामीले जीवनको रुख राखेछौँ, यो यही पदबाट नै हो। उत्पत्ति 2:9, ट्री अफ लाइफ, जीवनको रुख। अनन्त, यो चाहिँ अनन्त जीवनको प्रतीक हो। 2:9 पद, असल र खराबको रुख, अनाज्ञाकारिता अथवा आज्ञाकारिता वा नैतिक छनौटको परीक्षा। 2:10-14 अदनको बगैँचामा भएको चारवटा नदीको व्याख्या गरिएको छ, जसलाई हामी एदेनका चार नदी भनेर यहाँ भनेका छौँ। यो चार नदीको नाम के के छ त? पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस। अदनबाट अर्थात् एदेनबाट बग्ने चार नदी। 2:15-17 परमेश्वरको आज्ञा, साबा, आज्ञा चाहिँ के भन्छ? साबात।
एन्टेलोमाई कमान्ड, आज्ञा पालन जीवनको आधार हो। 2:18-20। मानिस एक्लो रहन हुन राम्रो होइन अथवा असल छैन भनेर परमेश्वरले भन्नुभयो। उसलाई सहयोगी अथवा एजेर अथवा सहयोगी चाहिन्छ, हेल्पर चाहिन्छ। बोएतोस, उपयुक्त सहायक, उसलाई एकदमै मिल्ने खालको। 2:21 र 22मा स्त्रीको सृष्टि, ईशा जिने वोमेन, पुरुषबाट बनाइएकी स्त्री, पुरुषबाट निकालिएकी, करङहरू मध्येबाट निकालिएको, मासु भरिएको। 2:23। आदमको आनन्द अनि महिला र पुरुष अथवा लोग्ने मान्छे र स्त्री मान्छे एउटै स्वभाव र सम्बन्ध, एउटै शरीरबाट निस्किएको। 2:24। विवाहको स्थापना पनि परमेश्वरले यहाँ गर्नुहुन्छ। क्लिप, प्रोस्को लाओ क्लिप, युनाइट अर्थात् एकतामा हुनु, पति पत्नी एक शरीरमा हुनु अथवा हुन्छन्। 2:25। निर्दोष जीवन, जिमोनोई आरुमिम, नेकेड नाङ्गो, लाज बिनाको पवित्र अवस्था, नाङ्गो तर पनि लाज नलाग्ने, आँखा खुल्ला तर पनि पापी आँखाको बन्द अवस्था। आदम र हब्बाको नामको अर्थ, आदमको अर्थ हो मानिस, माटोबाट बनेको अथवा भूमिबाट निकालिएको अथवा भूमिबाट बनिएको, त्यसबाट सम्बन्धित भएको। अङ्ग्रेजीमा म्यान अथवा ह्युमन। हब्बा हिब्रूमा चवा इभ। नाम अध्याय 2:3-20 दिएको हो, तर पात्र अध्याय 2मै सृष्टि हुन्छन्। अर्थ जीवन, जीवन दिने सबै जीवितहरूकी आमा हब्बा हुन्। अङ्ग्रेजीमा इभ, लाइफ लिभिङ। अध्याय 2 का मुख्य शिक्षा, परमेश्वरले विश्रामको दिन पवित्र बनाउनु भयो। मानिस परमेश्वरको स्वरूपमा विशेष उद्देश्यका लागि सृष्टि भयो। एदेन र परमेश्वरको उपस्थितिको स्थान थियो। उत्पत्ति 2:8-14। आज्ञा पालन जीवनको आधार हो। 2:15-17, उत्पत्ति 2:15-17। विवाह परमेश्वरद्वारा स्थापित पवित्र सम्बन्ध हो। उत्पत्ति 2:18-24। पाप अघि मानिस निर्दोष र लाजरहित अवस्थामा थियो। उत्पत्ति 2:25। उत्पत्ति 2:25। यसरी तपाईँले छोटकरीमा आज उत्पत्तिको 2 अध्यायलाई पाठ गर्ने र चर्चा गर्नको लागि चर्चा गर्ने काममा सहभागी हुनुभएकोमा धन्यवाद। तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कमेन्टमा तपाईँहरूले कुनै पनि नबुझेका कुरा छन् भने त्यसमा लेख्नुहोस्, म त्यसमा बाइबल अनुसार जवाब दिने कोसिस गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। धन्यवाद। जय मसीह की। फेरि भेटौँला।